शासनमा बस्ने मान्छे अहिले त्यो ओलीलाई जहाँ पाए त्यहीँ काट्छन् भन्ने मान्छे त्यसले थाहा पाएको छैन। त्यो शेरबहादुरलाई जहाँ पाए त्यहीँ ढुङ्गा हान्छन् भन्ने कुरो त्यो शेरबहादुरलाई थाहा छैन, थाहा पाएको छैन। 34 वर्षदेखि शासनमा उही त छ, प्रत्यक्ष छ, परोक्ष छ, सिटमा छ, बाहिर छ, अर्को कुरा हो। 6 पटक प्रधानमन्त्री भइसक्यो, 7 पटक ज्योतिषलाई पर्खिरहेछ, अब भइया भइ पनि हाल्छ कि त्यो थाहा छैन, तर उसलाई थाहा छैन मलाई ढुङ्गा हान्छन् भनेर। यो अन्धो चिज रहेछ। मान्छेलाई उचालिदिएपछि भुइँ छोड्दो रहेछ। त्यस्ता भुइँ फुट्टाहरू भन्छ नि त्यस्तालाई, त्यस्तो भुइँ फुट्टाहरूको शासनको कारणले आज हामीहरू यहाँ आइपुग्यौँ। यो कसैले अगुवाई गर्ने, नेतृत्व गर्ने कुरा होइन। आन्दोलनमा हिँडेर मान्छे मारे त भन्नु मिल्छ मिल्दैन कुन्नी, तर 17,000 त मऱ्यो, अब कसले मार्यो कसले मार्यो। त्यसै मध्येको समूहमा बसेर आरोप खाएको भाइ यहाँ राजेन्द्र खनालजी हुनुहुन्छ, उहाँलाई राजेन्द्र खनाल भनेर कसैले चिन्दैन। मैले धेरैलाई भने माओवादीको कमान्डर रे राजेन्द्र खनाल, त्यस्तो मान्छे, त्यस्तो नामको मान्छे त चिनेको छैन। के चिनेको छ त? आकाश चिनेको छ, बिजुली चिनेको छ, हावा चिनेको छ, कि अनौठो अनौठा नाम हुन्छ नि उहाँहरूको त, होइन? त्यो सकली नाम नभन्ने क्या, त्यो नकली नाम। त्यस्तै मध्येको एउटा नाम हो। कुरो चाहिँ के हो भने उहाँ कमान्डर हो। उहाँलाई मैले के भने, म यो पनि सार्वजनिक गर्न चाहन्छु, लुकेर गर्नुपर्ने कुरा केही पनि छैन, भाइको अनुमतिले है। अब त्यसो भने त्यो जबरजस्ती अनुमति मागे जस्तो। मैले भने कति सुन लुट्नुभयो तपाईँहरूलाई थाहा छ, कति पैसा लुट्नुभयो यो पनि तपाईँहरूलाई थाहा छ। हामी पनि छेउ कुनामा बसेर हिसाब किताब यहाँ यति लुट्यो, यहाँ यति लुट्यो, अलिअलि टिपोट गरेका छौँ। म अहिले शासनमा छैन, भोलि म शासनमा भएँ भने पहिले म त्यो ब्याङ्कलाई बोलाएर त्यही भन्छु, ए तेरो कति लुट्यो भन् भनेर म अङ्क त म उसँग लिइहाल्छु, उसलाई त थाहा छ उसको ब्याङ्क कति लुटिया छ भनेर। तपाईँले भने पनि नभने पनि म थाहा पाइहाल्छु। त्यो भन्नु मिल्छ भने भन्नुहोस् न कति कति लुट्नुभयो भनेर मैले सोधेँ उहाँलाई। अब अङ्कै त त्यसरी किन भन्नु, धेरैको घरमा त्यो लुटेको पैसा बुझाउने चाहिँ म हुँ भनेर उहाँले भन्नु। जो अघि उहाँले आफ्नै मुखले भन्नुभयो हुनाले मैले त्यसलाई दोहोऱ्याएको मात्रै होइन। यति किलो सुन उति किलो सुन, मान्छेको सहकारीमा राखेका सुन, यो लुट्यो त्यो लुट्यो, त्यस्ता मान्छेहरू मन्त्री छन् भन्छन्, एउटाले 5 किलो खायो अरे, अर्कोले 10 किलो खायो अरे, 15 किलो खायो अरे। अब के कामको लागि त्यो सुन बुझाएको हो? देशमा साम्राज्यवादी व्यवस्थालाई हटाएर साम्यवादी व्यवस्था, समाजवाद उन्मुख व्यवस्था ल्याउनको निमित्त त्यो सुन खाएको खुवाएको हो भने त्यो व्यवस्था आएन त नि। नआएपछि त मेरो सुन फिर्ता ल्याऊ भन्नु पऱ्यो नि। तपाईँहरू त्यो सुन फिर्ता माग्न सक्नुहुन्छ? मैले सोधेँ उहाँलाई, म सक्छु भन्नुभयो, तर तपाईँले दह्रो खुट्टा टेक्नुहोस्, म माग्न सक्छु भन्नुभयो। अब मैले दह्रो खुट्टा यहाँभन्दा बढी कति टेक्ने ल भन्नु, मेरो खुट्टा यही हो, म फुटबल खेलाडी पनि हुँ। मैले दह्रो खुट्टा टेकेँ, किन टेकेँ भन्नुहुन्छ भने म यो पनि कटु सत्य एउटा अर्को म तपाईँहरूलाई भन्छु। चितवनको कार्यक्रम सकेर त्यहाँ कावासोतीमा पुगेको हो। कावासोतीको साथीलाई हामीहरूसँग समय छैन, चिया खान मात्रै हामी उपस्थित हुने हो। त्यति बेला पनि साथीभाइहरू कोही इच्छुक छन् भने भेट्न पाइन्छ भने यसो भन्नुहोस् है, एउटा रेस्टुरेन्टमा बसेर हामी भेटौँ, चिया एक कप खाउँ सबैजना, अनि त्यस पछाडि हामी छुट्यौँला भनेर मैले अनुरोध गरेका थिएँ। त्यहाँ चाहिँ नि जम्मा 40-50 जना जम्मा हुनुभएको रहेछ। मैले राष्ट्रिय शक्ति भनेको के हो, हामी किन आएको, के गर्न लागेका छौँ इत्यादि कुरा व्याख्या बयान गरेँ। 10 मिनट अब चिया खान्जेल त्यो गरेँ। एउटा मान्छे जुरुक्क उठ्नुभयो र उहाँले के भन्नुभयो भने, भगवानको लीला गजब केशरबहादुरजी, मैले तपाईँलाई 3 पटक मार्न खोजेँ, तपाईँमाथि भौतिक आक्रमण गर्नु भन्ने आदेश बोकेको मान्छे हुँ म। म तिनै पटक असफल भएँ। आज तपाईँसँग बसेर चिया खानु लेखाएर चाहिँ क्या गजब, मलाई त हेर्दै सुन गजबै लाग्यो भनेर भन्नु। यो सत्य म हुलमा भएको, समाजमा भएको, हलमा भएको कुरा बताउँदैछु म। मैले के भने भाइ लौ यो पनि एउटा अर्को एउटा विचित्र भयो।
3 पटक मरिसकेको मान्छे यदि बाँचेर तपाईँ कहाँ आइपुगेको छ भने मेरो बाँकी जीवन बोनस जिन्दगी भयो, ख्याल गर्नु। म कहिले पनि नमर्ने भए त ठिकै थियो, त एक दिन मलाई मर्नुपर्ने भएपछि म 71मा मरौँ कि 72मा मरौँ के मतलब? 72मा मरेर मैले के पाउँछु, 71मा मरेर मेरो के नोक्सान हुन्छ? म फेरि अर्को मरणको जिन्दगी बोक्न तयार छु भनेर त्यो सभामा सबैको अगाडि मैले वचन गरेको मान्छे हुँ। तपाईँले दह्रो खुट्टा टेक भन्नुभयो, त्यही वचन म आज फेरि यहाँ दोहोऱ्याउँछु। ल, तपाईँले बरु खुट्टा कमाउनुहुन्छ कि भन्ने पिर मलाई, तपाईँलाई कसैले फेरि बाङ्गो टिङ्गो पारिदिन्छ कि भन्ने पिर मलाई, जसरी अहिले भर्खर अघि नै आएकाहरू बाङ्गो भएर गइसके, कोही बाङ्गो भएर केही अर्थ छैन। हेर्नुहोस्, संसार डुबेर वरिपरि छिमेकी भोकै राखेर मैले कति न दाल भात खाएँ भन्ने प्रकारको शिक्षाबाट हामी ग्रसित भएर नामर्द भएका मान्छे हौँ। यो भैँसी जिन्दगी हो, मान्छेको जिन्दगी छैन हाम्रो। मान्छे जति त सबै पलायन भइसके, यो देशमा मान्छे छैन। काम नलाग्ने बुढाबुढी, बिरामी, बाहिर जान नसक्ने, अनि घर कुरेर बसेको लासले आफ्नो छोराछोरी कुर्नुपर्ने मान्छेहरू त बसेको छ त यहाँ। बुढै बुढा देखिने, अब तरुणा तरुणी कहाँबाट देखिने? सबै त बाहिर गए। अब सबैलाई यो ठाउँमा राख्ने अभियानको निमित्त हामी जो कोसिस गरिराखेका छौँ त्यसभित्र कति आफ्ना निजी स्वार्थको कुराहरू छोड्नै पर्यो। त्यसको निमित्त सँगै बसेर काम गर्ने सिलसिलामा यो कुरा यसो लेखौँ, यो कुरा यसो लेखौँ, शब्दको तलमाथिले नै संसार उल्टापाल्टा हुने कुरा चाहिँ नगरौँ, तर एउटा बाटो सज्याउने कुरा चाहिँ गरौँ भनेर हामीले यो गर्दाखेरि आज हामी यहाँ यसरी बस्यौँ। अब यसको उपलब्धि के त? यो सरकारलाई हामीले फ्याँक्नलाई हिँडेका छौँ, 72को संविधान खारेज हुनुपर्छ भनेका छौँ भने त्यसको लागि हाम्रो एक्सन प्लान के त? हामी के गर्नु खोज्दैछ? हाहा र हुहु गरेर हात्तीले माला लाउने काम पो गरेर हिँड्ने हो कि? त्यसो गरौँ भने त्यसै गरौँ, ङार ङार ङुर ङुर गरेर छिनछिनमै दिनको 3 पल्ट झगडा गरेर बस्ने हो कि? त्यसो गर्ने भए त्यसै गरौँ। हुन्छ कसरी? सबै मिलेर, सबै बसेर, सबैले एकले अर्कोलाई सम्मान गरेर त ठुलो म ठुलोबाट मुक्त भएर मिलिजुली गर्नेदेखि बाहेक अर्को के उपाय छ? त्यसको निमित्त एउटा डकुमेन्ट तयार गर्नु पर्यो। डकुमेन्ट तयार गर्दाखेरि के गर्नु पर्यो भने म भर्खर शिक्षा मन्त्री भएको थिएँ, मैले त्यति बेला पाठ सिकेको है। अब त्योदेखि बाहेकको म अरू थप कुरा अहिले गर्न चाहन्न। हामीले यो हेर्दा हेर्दा थाकेर तन्नम भइसक्यो। हामीले सधैँ भनिरहनु परेको छ, नबुझेको कसैले छैन। विश्वमा धेरै देशमा हेर्नुहोस्, 2500 वर्ष, 2500 वर्षको दिवस मनाइराखेको थियो नेपाल त्यति बेला। इरानको शाहनशाह पहलवीको 2500 वर्ष शासन गरेको राजा, 2500 वर्ष शासन गरेको राजाको त्यस्तो अभूतपूर्व राजा त विश्वमै थिएन। त्यसको दिवस मनाइराखेको थियो नेपालले पनि। नेपाल पनि राजमुलुक भएको, राजा भएको देश भएको हुनाले त्यो शाहनशाह पहलवी उडे, बेपत्ता भए, धन्न मारिएनन्, भागेर अमेरिका गए। अमेरिका गइसकेपछि सौभाग्यले भन्छु म, मेरो युनिभर्सिटीको कामको सिलसिलामा म पनि अमेरिका पुगेको थिएँ। भेखबहादुर थापा त्यति बेला राजदूत हुनुहुन्थ्यो। केशरबहादुर आएको छ भनेपछि भात खान आऊ भन्नुभयो। म अन्त्य बसेको थिएँ। अब राजदूतले खान बोलाएपछि किन नजाने, म गएँ। म जाँदाखेरि बाटामा ट्याक्सी लिएर गएँ। म तपाईँहरूलाई एउटा विश्वको अद्भुत कुरा बताउँछु। ट्याक्सी लिएर गएँ, नेपाल एम्बेसीमा राजदूतको घरमा ओर्लिएँ। त्यो ट्याक्सीको नम्बर त कस्तो अन्तर्राष्ट्रिय नम्बर रहेछ भने त्यो ट्याक्सी शानशाह पहलवीको छोरा युवराजले चलाउँदो रहेछ वासिङटन। म त युवराज धीराजले चलाएको ट्याक्सीमा पैसा तिरेर नेपाल एम्बेसीमा भात खान गएको मान्छे। कुरो बुझ्नुभयो? राजनीतिले मान्छेलाई, समाजलाई, यथार्थ चिजलाई कसरी उल्टोपाल्टो पार्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण शानशाह पहलवीले पछि किताब लेख्नुभयो। किताबको मूल अंशको एउटा शब्द, I did not know my people are that much far away from me, अर्थात् मेरा जनता मसँग यति टाढा भइसकेका छन् भन्ने कुरा मैले थाहा पाइनँ भनेर उहाँले लेख्नु भएको छ। कसैले गरेको असल काममा बार गर्ने तत्त्वको कारणबाट पनि आन्दोलन हुँदै अब आन्दोलनको निमित्त सबैले समर्पण गर्नुपर्छ, सबैले समर्पण गर्नुपर्छ। म गर्छु भन्ने कोही बहादुर आउनुहोस्, स्वागत छ, स्वागत अनुसार गर्नुपर्छ। यो छलफल एक दिन होइन, दुई दिन होइन, हामीले वर्षौँ गर्ने सिलसिलामा भर्खरै बोलेर जानुहुने वीरेन्द्र झापालीजीलाई म सम्झन्छु। दशौं वर्ष अगाडि माओवादी द्वन्द्वकालमा नेपालमा तत्कालीन श्री 5को सरकारसँग झापाली के अरे यो माओवादी आन्दोलनले दुई पटक शान्ति वार्ता गर्यो। यहाँहरू सबैलाई सम्झना होला। त्यो शान्ति वार्ताको मुलुकमा मान्छे मर्नु हुँदैन, मुलुकले निकास पाउनु पर्दछ, यी पनि नेपाली जनता हुन्, यिनका कुरा पनि सुन्नुपर्छ भनेर त्यसलाई प्रतिनिधित्व गरेर वार्ताको निमित्त वातावरण बनाउने विशेष विशेष म दोहोऱ्याएर भन्दैछु, त्यस्तो व्यक्तित्व हो झापालीजी भनेको। उहाँसँग सँगै बसेर एउटा अर्जुन कार्कीजी भन्ने हुनुहुन्थ्यो। म आज धेरै कुरा तत्कालीन मेरो आँखाले देखेको माओवादीको कुरा म तपाईँहरूलाई बताउँदैछु। अर्जुन कार्कीजी तपाईँहरूले फेसबुकमा केही समय अगाडि उहाँले एउटा दुईटा अन्तर्वार्ता दिनुभएको पढ्नुभयो होला। अर्जुन थापाजी, माफ गर्नुहोला, भक्तपुरको अर्जुन थापाजी, हामीलाई बेसरी दुःख परेको थियो, दुःख परेर भागाभाग भएको थियो, फलानु त मर्यो, फलानु भाग्नलाई चाहिँ केशरबहादुरले पैसा दियो भनेर त्यो पनि भन्नुभएको छ। मैले दिएको पनि हो। नेपाली मर्नु हुँदैन, मेरै जनता मारेर म शासनमा बस्दिनँ भन्ने राजाको अनुसरण गर्ने मान्छे हौँ हामीहरू। मान्छेले हेर्दाखेरि र देख्दाखेरि देख्ने आँखा र हेर्ने आँखा फरक हुन्छ। हेर्नुहोस्, त्यो अर्जुन थापाजीले त्यसो भन्नुभयो। त्यति बेला दुई दुई पटक वार्ताको सन्दर्भ चल्यो। महराजी, बादलजी, बाबुराम भट्टराईजी, यस्ता धेरै जीहरूसँग भूमिगत कालमा मैले धेरै पटक वार्ता गरेको छु। एक पटक होइन, धेरै पटक गरेको छु राष्ट्रको समस्याको समाधानको निमित्त भनेर। त्यो समाधानको संवाहक एउटा अभिन्न मित्र, राष्ट्र मात्रै सम्झिने, यत्रो विधि वर्षमा कसैको शासनकालमा अलिकति पनि टाउको नझुकाएको त्यस्तो व्यक्तित्व पाएर मलाई ठुलो गौरव भएको छ। हामीहरू जुट्यौँ, के गर्ने त अब? झन्झन देशको त भाँडो भइलो यस्तो। भर्खरै उहाँले नै भन्नुभयो संसारको सबभन्दा धनी देश, विश्वको आजको रेकर्डमा, युनाइटेड नेसन्सको आजको रेकर्डमा 220 भन्दा बढ्ता देश भएको यो पृथ्वी भूमण्डलमा संसारको सबैभन्दा तन्नम गरिब 10वटा देश, त्यसमध्ये एउटा देश नेपाल। यो मैले भने होइन, यथार्थ यो हो। युनाइटेड नेसन्सको रिपोर्ट पढ्नुहोस्, 600 मान्छेलाई यो चाहिँ प्रतिनिधि बनाएर बडा संविधान बनाए भनेर पुष्पकमल दाहालजीहरू ठुल्ठुलो स्वर, ओलीजीहरू ठुल्ठुलो स्वर, अनि यो संविधान त विश्वकै उत्कृष्ट संविधान भन्ने हिजोका पञ्चहरूको ठुल्ठुलो स्वर हामी सबैले देखेका छौँ, सुनेका छौँ। नेपालको धर्म सम्बन्धी दोष द्वन्द्व, जात जाति सम्बन्धी द्वन्द्व र जुग जुगदेखि चलिआएको यस्तो द्वन्द्वको समाधानको लागि मैले समाधान के अरे यो संविधान बनाइदिया हुँ युनाइटेड नेसन्सको, जनरल सेक्रेटरीको चाहिँ सचिव भएर भनेर त्यो यस घाई भन्ने मान्छेले आफ्नो रिपोर्टमा जब छाप्यो त्यति बेला थाहा पायो संविधान कसले बनाएको रहेछ भने। विदेशीले बनाएको संविधान को विदेशीले बनायो? हावाको गफर चाहिँ मान्छेहरू कुरो बुझ्नु सुन्नु के पनि छैन, जे जे मन लाग्यो त्यो त्यो भन्ने भइगयो। कसले बनायो आज नाम प्रश्न छ दुनियाँलाई। त्यस्तो गरेर सम्झौता जति दिल्लीमा गरेर के के गरेर हुने हुनामी सब चिज गरेर हामीहरू आयौँ। नतिजा चाहिँ के भयो? 34 वर्षको व्यवस्थामा परिवर्तन आएको यो देशमा राजाले शासन छोडेको 17 वर्ष भयो। 34 वर्षको अवधिमा 28 वर्ष यो पाँची काङ्ग्रेसले शासन गर्यो, 28 वर्ष गर्यो। 28 वर्षमा देशको हालत के भयो त भन्दा विश्वको सबभन्दा गरिब राष्ट्र बनायो। यही होइन हामीले पाएको कुरा। बाँकी फुच्चा फाच्चे यो कम्युनिस्ट भन्नेहरूले कसरी कम्युनिस्ट? सिङ्गापुरको पानी नखाएदेखि 2 दिन बाँच्दैन हाम्रो स्टेरोइड खाने अहिलेको प्रधानमन्त्री। स्टेरोइड भने थाहा छ तपाईँहरूलाई? स्टेरोइड भनेको असामान्य स्थितिमा मान्छेको शरीरलाई सामान्य बनाउनुको निमित्त खाइने औषधिको नाम स्टेरोइड हो। 2 घन्टा पनि त्यो खानालाई तपाईँले तलमाथि गर्नुभयो भने त्यसको बोली वचन विचारमा विकृति आउँछ। त्यो छिनछिनमा टुक्का हालेर उत्पात गर्ने कारण त्यसो भएर हो। बुझिराख्नु।